कार्यक्रमका अध्यक्ष कमरेड, नेपाल कम्युनिस्ट पार्टी समाजवादीका महासचिव बेदुराम भुसाल, मञ्चमा उपस्थित पार्टीका नेता कमरेडहरू, यहाँ सबै उपस्थित नेता, विभिन्न तहका अगुवा, समय कम छ, म अघिदेखि छटपटाइरहेको छु। मलाई जति समय भनिन्छ त्यही समयको सीमाभित्र सबै चल्नुपर्छ। त्यसो हुनाले ठ्याक्क छोटो समयमा गर्ने भन्ने मेरो सोचाइ थियो। अब म यो 5 देखि 10 मिनटभन्दा बढी बोल्दिनँ, किन मैले जाने हतार छ। त्यसो हुनाले हाम्रो साथी बहादुर कमरेडको भाषण धेरै लामो भयो। मलाई उहाँले 10 मिनट बोल्नुहुन्छ भन्नुभएको थियो, बोल्दाखेरि धेरै समय गयो। म यति मात्रै भन्न चाहन्छु, विश्व कम्युनिस्ट आन्दोलनले धेरै लामो यात्रा पार गरेको छ, धेरै उकाली र ओह्राली पार गर्दै अगाडि बढेको छ। विभिन्न देशहरूका आफ्ना आफ्ना अनुभवहरू छन्। सफलताको शिखर चढेको छ र असफलताको अवस्था पनि भोगेको छ। चुनौतीको सामना गरेको छ, अवसरलाई पनि उपयोग पनि गरेको छ। अहिले पनि विश्व कम्युनिस्ट आन्दोलन अनेकौँ चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। भर्खरै तपाईँले सुन्नुभएको होला कि दक्षिण अमेरिकी महादेशमा चिलीमा वामपन्थी पार्टीहरूको सरकार बनेको छ। राष्ट्रपति जितेका छन्, प्रधानमन्त्री जितेका छन् र त्यहाँ वामपन्थी सरकारले नेतृत्व प्रदान गरिरहेको छ। ल्याटिन अमेरिकाका अन्य देशहरूमा पनि त्यही अवस्था विद्यमान छ। वामपन्थी विचार बोकेका सङ्गठनहरू जनतासँग एकाकार भएका छन्। देशको समस्यालाई, राष्ट्रको समस्यालाई, जनताका समस्यालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने गर्दछ। हामी पनि नेपालको कम्युनिस्टहरूले पनि लामो यात्रा पार गरेका छौँ। कमरेड पुष्पलालको नेतृत्वमा हामीले अनेकौँ चुनौतीको सामना गर्दै एकता, विभाजन र पुनः एकताको अभ्यासहरू गर्दै एउटा नयाँ यात्रा प्रारम्भ गरेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादी त्यो यात्राको अग्रपङ्क्तिमा उभिएको छ। यो कम्युनिस्ट आन्दोलनको एउटा निरन्तरतालाई बोकेर पनि अगाडि बढिरहेको छ भने पुराना त्रुटि कमजोरीहरूलाई सुधारेर नयाँ ढङ्गले अगाडि बढ्ने अठोटका साथ मैदानमा उत्रिएको पनि छ। त्यसो हुनाले विगतको समीक्षा गर्न सकिएला, तर विगतका राम्रा पक्षको पनि गौरवका साथ चर्चा गर्नै पर्छ। विगतमा हामीले खेलेका भूमिकाहरू शिर निहुर्याउने भूमिका खेलेका छैनौँ, शिर ठाडो पार्ने भूमिका खेलेका छौँ। म आफै प्रधानमन्त्री हुँदाखेरि पनि विदेशी दबावको सामना गरिएको छ, अनेक किसिमका धम्कीहरूको सामना गरिएको छ, राष्ट्रिय स्वाभिमानलाई माथि उठाइएको छ। इतिहासमा निर्वाह गरिएका भूमिकालाई हामीले सटिक विश्लेषण गर्न सक्यौँ भने, वस्तुवादी विश्लेषण गर्न सक्यौँ भने इतिहासप्रति पनि न्याय हुन्छ, युवा पुस्तामा आशा पनि जाग्छ, निराशाको सन्देश दिने पनि होइन। त्यसै गरी हामीले जनताको हित र कल्याणका लागि धेरै लोकप्रिय कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्याय अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौँ आन्दोलनहरू मजदुर, किसान, श्रमजीवी जनतादेखि लिएर युवा विद्यार्थीहरू यी सबैले आफ्नो ठाउँमा मोर्चामा सञ्चालित गर्दै अगाडि बढिरहेका छन्। अहिले हामी जुन राजनीतिक यात्रामा अगाडि बढेका छौँ, त्यो राजनीतिक यात्रालाई हामीले भनेका छौँ जनतादेखि जनतासम्म।
कसै कसैले त्यसलाई भन्ने गर्दछन् चुनावदेखि चुनावसम्म। हामी भन्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेको चुनाव होइन, हाम्रो लक्ष्य भनेको चुनाव होइन। हाम्रो उद्देश्य लक्ष्य जनता हुन्, जनताका समस्याहरू हुन्, जनताका पीर मार्गहरू हुन्, युवाले भोग्नु परेका समस्याहरू हुन्। नयाँ पुस्ताले, पुरानो पुस्ताले, आम जनताले, मजदुरले, किसानले, निम्न पुँजीपति वर्गले, मध्यम वर्गले, यी सबै समुदायले, बौद्धिक समुदायले, या समाजका विभिन्न वर्ग र तहका जनताले भोगिरहेका समस्याहरूलाई हामी आफ्नो समस्याको रूपमा लिने गरेका छौँ। ती समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा, समस्यासँग आत्मसात हुने सन्दर्भमा, समस्यालाई उजागर गर्ने सन्दर्भमा, समस्यालाई समाधान गर्ने सन्दर्भमा, समाजको ध्यान आकर्षित गर्ने कुराको सन्दर्भमा हामी अग्रपङ्क्तिमा उभिनेछौँ। तर हामी सन्तुलित नीति लिएर अगाडि बढ्नेछौँ, किनभने हामी जिम्मेवार राजनीतिक दल हुनेछौँ र जिम्मेवार राजनीतिक दलले सन्तुलित नीति लिएर अगाडि बढ्यो भने समाजको सबै हिस्साको विश्वास जित्न सक्दछ। गलत कुराको विरोध पनि गर्ने, तर विरोध पनि बडो तरिका र भाँति पुर्याएर गर्ने जिम्मेवार राजनीतिक दलको कर्तव्य त्यो हुन्छ। यस अर्थमा राजनीतिको यो लामो यात्रामा म आफै अग्रपङ्क्तिमा उभिएको योद्धामध्ये एउटा पर्दछु। 32 सालको कोकेको निर्माणको कुरा गरौँ, 35 सालको नेकपा मालेको निर्माणको कुरा गरौँ, 47को नेकपा एमालेको निर्माणको कुरा गरौँ, म ती सबैको संस्थापक नेताको रूपमा र अनेक पार्टीहरूसँगको संसर्गको सन्दर्भमा, चाहे त्यो 36 सालमा मोहन विक्रमजीको चौथो महाधिवेशनसँग हाम्रो सम्पर्कको सन्दर्भमा या नेकपा पातलो मसालसँगको हाम्रो काठमाडौँमा सहकार्यको सन्दर्भमा, 46 सालदेखि नेपाली कङ्ग्रेससँगको सहकार्यको सन्दर्भमा हामीले अनेक खालका अनुभवहरू हासिल गरेका छौँ। ती सबै अनुभवले हामीलाई परिपक्व पनि बनाएको छ। यस अर्थमा नेपाली राजनीतिमा हामीले एउटा हैसियत कायम गरेका छौँ। नेपाली राजनीतिमा हैसियत हासिल गरेको मात्र होइन, विश्व समुदायको माझमा पनि, अन्तर्राष्ट्रिय राजनीतिमा पनि, कम्युनिस्ट आन्दोलनमा मात्र होइन, वामपन्थी आन्दोलनमा मात्र होइन, लोकतान्त्रिक विश्व आन्दोलनमा पनि हामीले एउटा हैसियत कायम गरेका छौँ। र ती सबै हैसियतको आधारमा, अनुभवको आधारमा हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ, पार्टी अगाडि बढाइरहेका छौँ। यस अर्थमा हाम्रा विविध विचारहरू, अनेकौँ अनुभवहरू, त्यो सबै समेटेर हामी नेपाल राष्ट्रका समस्यालाई, मानव जातिले सामना गर्नु परेका समस्याहरूलाई, नेपाली जनताले भोग्नु परेका समस्याहरूलाई समाधान गर्नका लागि इमान्दारिताका साथ, निष्ठाका साथ, समर्पणको भावनाका साथ, योग्यता र कुशलताका साथ अध्ययन अनुसन्धान र खोज गर्दै कामका वस्तुवादी योजनाहरू बनाउँदै योजनालाई लागू गर्नका लागि इमान्दारिताका साथ जुट्दै बनाएका सोचहरू, हाम्रा योजनाहरू व्यावहारिक बनुन्, ती लागू हुन्, गफमा मात्रै नहराउन्, गफमा मात्रै सीमित नहोस् भन्ने सोचका साथ हामी अगाडि बढ्न चाहन्छौँ। हामी परिणाममुखी काम देख्न चाहन्छौँ। परिणाममुखी काम देख्नका लागि स्वाभाविक रूपमा डाउन टु अर्थ, गहिराईसम्म सबै कुरा देख्न सक्नु पर्दछ, सोच्न सक्नु पर्दछ। यस अर्थमा हामी इमान्दारिता र निष्ठाको एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। यो देशलाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको मुक्तिका लागि, नेपाली जनताको समृद्धिका लागि, नेपाली जनताको इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि, देशको स्वाभिमानलाई अझै माथि उठाएर लानका लागि हामी जुट्नेछौँ। यस सन्दर्भमा पनि आफ्नै अनुभवका श्रृङ्खलाहरू पार गर्दै हाम्रो कमरेड साध्यबहादुर भण्डारीको नेतृत्वमा राष्ट्रिय जागरण परिषद नेपाल र उहाँको टिम अहिले नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीमा जसरी बडो आशा, विश्वास र भरोसाका साथ समाहित हुनुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। दृढताका साथ अगाडि बढ्नुहोस्। हामी वादे वादे जायते तत्त्वबोधमा विश्वास गर्दछौँ। छलफल, बहस, परामर्शबाट सामूहिकताको आधारमा कमिटी प्रणालीलाई अवलम्बन गर्दै हामी एउटा सही निर्णय र निष्कर्षमा पुग्दै अगाडि बढ्न चाहन्छौँ र त्यसको निम्ति अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यसबाट जुन हामीले रेस्पोन्स प्राप्त गरिरहेका छौँ, जिल्ला जिल्लाका धेरैभन्दा धेरै युवाहरू, अरू राजनीतिक दलहरू हाम्रो पार्टीमा समाहित भइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। राष्ट्रिय राजनीतिमा यसले तरङ्ग पैदा गरेको छ। विभिन्न राजनीतिक दलहरू अझै आकर्षित भइरहेका छन्। निर्वाचन आयोगमा दर्ता भएका दलहरू पनि हामीसँग सम्पर्क गरिरहेका छन्। धेरै पार्टीहरूसँग वार्ता चलि पनि रहेको छ र ती वार्तालाई हामी टुङ्गोमा पुर्याउने गरी फेरि एकताको यो लहरलाई निरन्तरता प्रदान गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यसै सिलसिलामा फेरि पनि राष्ट्रिय जागरण परिषद नेपालमा आबद्ध हुनुभएका अब कमरेडहरू अहिले नयाँ यात्रा प्रारम्भ गर्ने जुन सङ्कल्प गर्नुभएको छ, उहाँहरूलाई फेरि धन्यवाद दिँदै र यो यात्रामा हामी सहयात्रीको रूपमा अगाडि बढौँ भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।